नमस्कार फ्याफुल्ला। सम्पूर्ण इलामेली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, रासोपा परिवारको विभिन्न जिम्मेवारीमा रहनुभएका घन्टी मित्रहरू, पार्टीको विभिन्न तहमा रहनुभएका नेतागणहरू, सबैजनालाई फेरि पनि मेरो हार्दिक नमस्कार छ।
Full screen engagement panel holder. Stop recording button. Full screen engagement panel holder. Stop recording button.
यो इलाम जसको वर्णन गर्न एउटा सभा पर्याप्त हुँदैन, सिङ्गो जीवन वर्णन गरेर पनि पर्याप्त नभएको यो इलामका बारेमा मैले बोल्नु भनेको छोटी मुख बढी बात हुन्छ, त्यसकारणले मैले भनिरहनु पर्दैन। इलाम आफै यसरी बोलेको छ, इलामको व्याख्या गर्न कुनै व्याख्याताको आवश्यकता पर्दैन। मात्र इलामलाई नेतृत्वको खाँचो छ, त्यही नेतृत्व खोजी गर्नको निमित्त विश्वास गरेर म इलाम झरेको छु। यसभन्दा अगाडि यहाँका दुःख पीडा, यहाँका समस्या सुन्नका लागि सञ्चारकर्मीका रूपमा इलाम आएको हुँ। त्यतिखेर पनि इलामका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले हाम्रो कुरा यसले सुन्छ, हाम्रो कुरा यसले ठाउँमा पुर्याउँछ, यसले हाम्रा लागि काम गर्छ भनेर विश्वास गर्नुभएको थियो। विश्वासको त्यही जगलाई, विश्वासको त्यही जगमा टेकेर, मायाको त्यही एउटा भरोसायुक्त वृक्षमा अडिएर मैले राजनीतिको यात्रा तय गरेको हुँ। मसँग यति धेरै मान्छे कहाँ हुनु र? केही साथीहरू हुनुहुन्थ्यो जोसँग सम्पत्तिका नाममा इमान थियो, नागरिकका मुद्दालाई जसरी पनि मूलधारमा लिएर जाने अठोट थियो, विश्वास थियो। तर तपाईहरूले नै होइन, नेतृत्वमा जानुपर्छ, यो देश अब सधैँ यस्तै चल्न सक्दैन, यहाँ धावा बोल्नुपर्छ, गलत पात्र र प्रवृत्तिलाई झिँगालाई दुधबाट निकाले जस्तो निकालेर फाल्नुपर्छ भनेर तपाईँले आँट दिनुभएको हो। यो आँट दिएर नै हामी राजनीतिक दलमा आयौँ। राजनीतिक दल खोलेपछि 5 महिनामा 21 जना सांसदहरू गयौँ, प्रतिपक्ष बनेर देखायौँ कस्तो हुनुपर्छ भनेर, र सरकारमा गएर पहिलो हप्तामा नै हामीले चौका छक्का हान्न सुरु गरिसकेका छौँ। अर्थात् यहाँ केही पनि हुँदैन भन्ने ठाउँबाट यहाँ केही हुन चाहिँ सक्छ है भन्ने कुराको एउटा संकेत हामीले दिएका छौँ। अब पालो इलामका आएको छ। इलामले त हिजै भनेको हो। यतिखेर इलाममा राजनीतिक भाषण अथवा राजनीतिक मञ्चमा उभिरहँदा पनि मसँग भएको त त्यही इमान हो जसको बलमा यहाँसम्म आइपुगिएको छ। त्यहाँबाट यहाँ आइयो भने यहाँबाट त्यहाँ अवश्य पुगिन्छ, यही विश्वास लिएर आएको छु। अर्थात् यो देशमा केही हुन्छ, गर्न सकिन्छ। हेर्नुहोस् त, राजनीति केही मानिसहरूको पेसा जस्तो बनेको थियो, सम्भवै थिएन। कसरी चिर्ने, कसरी छेड्ने त्यो पहाड, कसरी पुग्ने होला नेतृत्वमा भन्ने लागेको थियो। रासोपाको उदय अघि, अझ स्थानीय निर्वाचनमा युवा उम्मेद्वारहरूले बोल्नुभएको धावा अघि राजनीति आम मान्छेको पहुँचको कुरै होइन भन्ने एउटा भाष्य थियो, एउटा बुझाइ थियो। तर आज यो मञ्चमा हामीले मिलन लिम्बू जस्तो होनहार युवालाई नेपालको राजनीतिमा उभ्याएका छौँ र सम्भवतः चाँडै नै विजय जुलुसमा यही चोकमा हामी उभिनेछौँ। यही हो परिवर्तनको घन्टी बज्नु भनेको। परिवर्तनको घन्टी त बजिसकेको छ। मलाई विश्वास छ, मलाई विश्वास छ इलामले परिवर्तन खोजेकै छ। म कुनै नेता र कसैको राजनीतिक जीवनप्रति आक्षेप लगाउने हैसियतको मान्छे पनि होइन। बरु उहाँहरूको राजनीतिक इतिहास र योगदानको सके जति सम्मान गर्न चाहन्छु। म यहाँ उभिएर आदरणीय मूर्धन्य नेता स्वर्गीय सुभाष नेम्वाङप्रति हृदयदेखि नै, अन्तरात्मादेखि नै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राजनीतिमा उहाँले देखाउनु भएको त्यो उचाइ हाम्रा लागि एउटा सिकाइ मात्र हुन सक्छ, प्रतिस्पर्धा हुन सक्दैन। उहाँसँग प्रतिस्पर्धा गर्ने नेपालको राजनीतिमा सायदै कोही होला। हामी उहाँको प्रतिस्पर्धी बनेर होइन, हामी उहाँको सम्मानका लागि यहाँ उपस्थित भएका छौँ। जुन राजनीतिको वकालत उहाँले गर्नुभयो, त्यो राजनीतिको वकालत सायद राजनीतिक रूपमा चाहिँ त्यसको विरासत त रासोपाले नै धान्नुपर्छ है। पारिवारिक रूपमा मलाई केही भन्नु छैन, राजनीतिमा राजनीति मात्रै चल्छ। परिवारमा टीका लाउने, दसैँ तिहार मनाउने कुरा त सबै रहि नै रहन्छ। राजनीति त राजनीति जस्तै हुनुपर्छ। यो हामीले किन भनिरहेका छौँ भने हामीलाई सुभाष नेम्वाङहरूले सिकाउनु भएको हो। बस राजनीतिलाई राजनीति जस्तै बनाउनको निमित्त हामी यो मैदानमा उपस्थित भएका छौँ। सम्मानपूर्वक सम्मानपूर्वक प्रतिस्पर्धा गर्ने आँट र अठोटका साथ हामी आएका छौँ। म कसैप्रति आलोचना गरेर आफ्नो उचाइ बढ्छ भन्ने कुरामा विश्वास राख्दिनँ। हो, विषय र प्रसङ्गमा कहिलेकाहीँ जोसिएर केही कुराहरू अवश्य भन्दछु। मनको अन्तर कुन्तरबाट बोल्ने मान्छेले नापेर जोखेर बोल्दैन, त्यसकारणले म नापेर जोखेर त अहिले पनि बोल्दिनँ, कहिले पनि बोल्दिनँ। मनबाटै बोल्ने हो बोल्नलाई त। तर हामीलाई थाहा छ, व्यक्ति सफल हुँदैमा समाज कसरी सफल हुन सक्दो रहेछ र व्यक्तिको सफलता र समाजको सफलता त दुई अलग कुरा रहेछन्। आजको यो चोकको यो उपस्थिति पनि एक से एक होनहार व्यक्तिहरू, सफलतम व्यक्तिहरूले भरिएको छ। तर के सफल व्यक्तिहरू भएको इलाम यसले सफलताको स्वाद चाख्न पाएको छ त? छैन। हुँदो हो त आजभन्दा 2-3 वर्ष अगाडि कोभिडले थिलथिला भएको बेलामा, घरबाट मान्छे ननिस्किने बेलामा आउँदाखेरि बाटोको समस्या लिएर आउनुहुनेहरू त्यो समस्या जिउका त्यौं राखेर बस्नु भएको छ। चिया बगानका चिया किसानहरूले आफ्नो मूल्य नपाएको कुराको समस्या आज पनि राखिरहनु भएको छ। अनेक समस्याहरू झेलिरहनु भएको छ। दुध किसानहरूका समस्या अझै पनि बाँकी नै छ। हाम्रो माटोमा, हाम्रा पसलहरूमा, हाम्रा बजारमा पारीबाट आएका अखाद्य वस्तु मिसिएका दुधजन्य पदार्थहरू छ्यापछ्याप्ती पाइन्छन्। हाम्रा किसानका उत्पादनहरू बाटोमा फाल्नुपर्ने अवस्था आज पनि जिउका त्यौं छ। इलाम सुन्दर छ, तर इलामको सुन्दरताको पछाडिको यो कुरूपतालाई हटाउने कि नहटाउने? हटाउने हो भने परिवर्तन गर्ने, घन्टी बजाउने, यही उद्देश्यका साथ हामी आएका छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, जस्तो चलेको थियो इलाम त्यस्तै चल्छ भने मलाई भन्नु केही छैन। म जस्तो आएको थिएँ त्यस्तै जान्छु, मिलन लिम्बूलाई पनि बोकेर जान्छु। तर होइन, इलाम अब त्यस्तो हुन सक्दैन जस्तो थियो भन्नुहुन्छ भने परिवर्तन त गर्नै पर्छ। एक दुई कदम नचालिकन त परिवर्तन सम्भव छैन। यो परिवर्तनलाई सम्भव पार्नको निमित्त नेतृत्व परिवर्तन आवश्यक छ। नेतृत्व परिवर्तन गर्न सकिएन भने हामी यथास्थितिमा रहन्छौँ। राजनीतिक मुद्दा, पहिचानका मुद्दा, क्षेत्रीय मुद्दा, जातीय मुद्दा, यो वाद त्यो वाद, यो सिद्धान्त ऊ सिद्धान्त पुगेन। अब कति लड्ने, कुन शीर्षकमा लड्ने, को कोसँग मात्र लड्ने, कुन घरमा लड्ने, कस्तो चोकमा लड्ने, के कारणले लड्ने, को वादीसँग को वादी लड्ने, को वादीसँग को वादी मिल्ने, यो लड्ने र मिल्ने लडाईँलाई एउटा बिन्दुमा ल्याएर अन्त्य गर्नको निमित्त परिवर्तनको घन्टी बजाउनै पर्ने हुन्छ। अब जनताका मुद्दामा लड्ने, इलामका मुद्दामा लड्ने, एक अर्कासँग लड्ने होइन। इलामलाई जिताउन लड्ने, इलामका जनतालाई जिताउन लड्ने, इलामका किसानलाई जिताउन लड्ने, इलामका चिया बगानहरूलाई जिताउनका लागि लड्ने, नेताहरूसँग नलड्ने, राजनीतिक दलसँग नलड्ने। चुनाव भएको यो पहिलो पटक होइन इलाममा। दुर्भाग्यवश हामीले एउटा ठुलो नेता गुमायौं र उपनिर्वाचन हुन गयो। तर यस्ता निर्वाचनहरू इलाममा पटक पटक भए, देशमा पटक पटक भए। इलाममा, यो सहरमा विजय जुलुसले को अबिरले यो सहर रङ्गिएको धेरै वर्ष भयो। यहाँ जय जयकारको नारा कति लाग्यो लाग्यो। योभन्दा धेरै गुणा मानिसहरू जम्मा भएर राताम्मे अनुहार लाएर फुल र मालाले अनुहार नछेकिने गरी विजय जुलुसमा कति हिँडे हिँडे। व्यक्तिले जित्यो, पार्टीले जित्यो, इलामले हार्यो। इलामले कहिले पनि जितेन। अब इलामलाई जिताउने, यदि इलामले जित्यो भने आज पनि समस्याका चाङ बोकेर इलामका व्यवसायीहरू, इलामका आम सर्वसाधारणहरू आउने थिएनन्। त्यसकारणले इलामले त जितेको म मान्दिनँ, जित्दो थियो भने इलाम साँच्चै इलाम जस्तो हुन्थ्यो। त्यो सपनाको इलाम, त्यो स्वर्ग जस्तो इलाम जसको चर्चा गरेर हाम्रा बुढापाकाहरू थाक्नु भएको छैन। आज समस्याको चाङ बोकेको इलाम हुने थिएन। र इलामका समस्याहरू सुन्दाखेरि ती समस्याहरू कसैले समाधान गर्नै नसक्ने किसिमका अप्ठ्यारा किसिमका समस्याहरू यहाँ आएका छैनन्। गर्न सकिने र गर्नुपर्ने समस्याहरू आएका छन्, तर पनि ती समाधान हुन सकेन। कस्तो बाटोहरू होलान् यहाँ जसको चर्चा चुनावमा भोट माग्ने बेलामा बहुत चल्छ, तर चुनाव सिद्धिएपछि त्यो बाटो झन् खराब हुन्छ, बन्दैन। चुनावका बेलामा त त्यो बाटो त झिँगै चिप्लेर लल्ला चिल्लो होला जस्तो चिल्लो कुरामा आउँछ, तर जब चुनाव सकिन्छ, चुनावसँगै बाटोको चर्चा पनि सकिन्छ। जब चुनाव आउँछ किसानका मुद्दाहरू चर्को हुन्छन्, तर जब चुनाव जितिन्छ, चुनाव जितिसकेपछि त्यो चर्को मुद्दा पनि झर्को लाग्दो भएर जाँदो रहेछ। अब त्यो सिलसिलालाई निरन्तरता दिने कि त्यसलाई चिर्ने, यो जिम्मेवारी तपाईँको काँधमा आएको छ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पहिचानका विषयमा मैले धेरै भन्नै पर्दैन।
म शब्दमा होइन व्यवहारमा विश्वास गर्ने मान्छे हुँ। राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफ्ना सांसदहरू मध्येबाट मगर समुदायकी एक होनहार महिला जसले अन्तर्राष्ट्रिय पहिचान समेत प्राप्त गर्नुभएको छ, त्यस्तो व्यक्तिलाई आफ्नो पार्टीका तर्फबाट उपसभामुखको पदमा सिफारिस गर्यो र आज यो देशको उपसभामुख इन्दिरा राणा मगर हुनुहुन्छ। अब भन्नुहोस् रासोपाको पहिचान बारेको धारणा के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ। अब भन्नुहोस् रासोपा पहिचानका बारेमा के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको उपनेता विराज भक्त श्रेष्ठ हुनुहुन्छ। भन्नुहोस् समावेशिताका बारेमा रासोपा के भन्छ? त्यति मात्र होइन, सदनकै सबैभन्दा कान्छी सांसद राष्ट्रिय दल, राष्ट्रको चौथो दलको सचेतकको पदमा आसीन हुनुहुन्छ। अब आफै भन्नुहोस् रासोपा कस्तो दल हो, यसले कस्ता मुद्दाहरूलाई उठाउँछ? त्यति मात्र होइन, गत निर्वाचनमा सबैभन्दा धेरै महिला उम्मेद्वार उठाउने दल पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै थियो। हस्, हामीलाई पूर्वतिरको ढोका खोल्न बाँकी थियो। पूर्वतिर हाम्रो लागि स्वागतद्वारहरू बनेको छ भन्ने त सुनेको थिएँ, तर कहाँ हो कहाँ हो कता हो कता अलिकति मेसो नमिले जस्तो भएको थियो। तर आज भाग्यले, संयोगले, परिस्थितिले इलामले मिलन लिम्बू मार्फत रासोपासँग जोडाएको छ, पूर्वलाई इलामलाई जोडाएको छ। बस मैले योभन्दा बढ्ता अरू केही पनि भन्नु पर्दैन। कुन तहको समावेशितामा विश्वास गर्छ पार्टी भन्ने कुरा मैले व्यवहारमा हामीले लागू गरेको विषयलाई यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ विकासका कुराहरू चले, समृद्धिका कुराहरू चले, यहाँको उत्पादनहरूका कुराकानी चले, तर यो मुद्दा न आज पहिलो पटक सुनिएको, पटक पटक इतिहासको त्यो कालखण्डदेखि आजको यो कालखण्डसम्ममा हरेक मान्छेले सुगा रटाइ झैँ रट्ने बाटोका कुरा, किसानका कुरा, मलका कुरा, अलैँचीका कुरा, अमरेसोका कुरा, अर्ग्यानिकका कुरा, आतिथ्यका कुरा, यिनै कुराहरू कसैका लागि चुनावको एजेन्डा बन्यो, चुनाव जित्ने माध्यम बन्यो, चुनावी भाषण बन्यो। अब यी शब्दहरूलाई भाषणबाट हटाउने हो, अब त्यो युगबाट डिपार्चर लिने हो, अब नयाँ कुराहरू गर्नेतिर लाग्नुपर्नेछ। तर नयाँ कुरा गर्नका निमित्त पुराना समस्या त समाधान हुनु पर्ला नि। यदि पुराना कुराहरू समस्या समाधान गर्ने हो भने अब पुरानोबाट अलिकति हटेर नयाँतिर त आउनै पर्ने हुन्छ। बस्न चाहिँ त्यही पार्टीमा बस्ने, नेता त तिनै चाहिने, चिन्ह तिनै हुनुपर्ने, झन्डा तिनै बोक्नुपर्ने, तर इलाम परिवर्तन हुनुपर्ने, यो त सम्भव छैन हजुर। दुईटा मध्ये एउटा त रोज्नै पर्छ। उनै ठिक छन् भने उनै ठिक छन्, होइनन् ठिक छैनन् भने नयाँतिर त आउनै पर्छ, एउटा प्रयास त गर्नै पर्छ। फेरि डाक्टर सोनी मुवालीले भने जस्तै म एउटै त्यही कुरा दोहोऱ्याउन चाहन्छु, तपाईँको त्यति महान पार्टीलाई त्यागै पो किन गर्नु पर्यो र किन छोड्नु र? भोलि हामी खराब भयो भने जाने ठाउँ राख्नुहोस् न, राख्नुपर्छ। त्यसैले अहिले पार्टी त्याग गर्ने होइन, खालि मत मात्र परिवर्तन गर्ने हो, पार्टी परिवर्तन गर्नै पर्दैन। तपाईँको पार्टीलाई मेरो सलाम छ। यति ठुलो परिवर्तनमा काम गरेको पार्टीप्रति मेरो पनि श्रद्धा जोड्नु होला, मेरो पनि भक्ति जोड्नु होला र मेरो पनि आस्था र विश्वास जोड्नु होला, मेरो पनि सम्मान जोड्नु होला। तपाईँ आफ्नो राजनीतिक दलको इतिहासमा जति गर्व गर्नुहुन्छ त्योभन्दा कम गर्व गर्दिनँ म त्यो राजनीतिक दलहरूप्रति जसले परिवर्तनमा आफूलाई होमेका छन् र तपाईँ हामीलाई आज यो दिन दिएका छन्। मेरो सम्मान छ। मेरो प्रश्न त नेताहरूप्रति हो, उम्मेद्वारहरूप्रति हो, जसले इतिहासले दिएको त्यो सुविधालाई व्यक्तिगत लाभका लागि खर्च गरे र मुलुकलाई हरितन्नम बनाए, र जसले हरितन्नम बनायो उनैलाई भोट त म त दिन्न। तपाईँको विचार तपाईँ विचार गर्नुहोला, तर म त स्पष्ट भन्न चाहन्छु, पार्टी त्याग्न पर्दैन। किन पर्दैन भने हिजो तपाईँको बाध्यता थियो, मन त परेको थिएन, तर के गर्नु, यसो हेऱ्यो, यता हेऱ्यो नि त्यही देखिन्छ, यता हेऱ्यो नि त्यही देखिन्छ, उता हेऱ्यो नि त्यही देखिन्छ, वर्षौंदेखि हालेको देखिन्थ्यो। त्यतिखेर तपाईँलाई समस्या थियो, तर अब त समस्या छैन। गत निर्वाचनपछि नेपालको निर्वाचनमा मतपत्रमा घन्टी चुनाव चिन्ह त बल्ल आयो, अब अप्सन त आयो, हिजो थिएन, कहाँ हाल्नु, बाहिर हाले बदर हुन्छ। अब त घन्टी आएको छ, अब सोच्न पर्दैन। अब घन्टी चुनाव चिन्हमा भोट हालेर एकपटक परिवर्तनको लागि आफ्नो तर्फबाट योगदान दिने क्रमलाई सुरुवात गर्नुहोस्। हामी यहाँहरूलाई संकेत देखाइसकेको हुनाले हामी त्यो तपाईँको आशा र आकांक्षालाई पूरा गर्ने प्रतिबद्धताका साथ आएका छौँ। यो त फेरि सबैले भनेको कुरा भन्यो भन्ने लाग्नु होला। अस्ति यहाँ उठेर एउटाले त्यसै भन्दै थियो, आज यो आएको छ, कोही रातो बोकेर आउँछन्, कोही निलो बोकेर आउँछन्, तपाईँ पनि वाक्क हुनुभयो होला।
सुन्दा सुन्दा कान पनि पाके होलान्, जिन्दाबाद भन्दा भन्दा स्वर पनि थाके होलान्, फेरि अर्को त्यस्तै चर्को बोल्ने यो आइपुग्यो कहाँबाट लामिछाने भन्ने पर्यो होला तपाईँहरूलाई। मेरो कुरा त स्पष्ट छ। अहिले तपाईँले चुनावमा भोट दिएर पठाइसकेपछि, जितिसके पछाडि काम गर्न सकिएन भने उही तलतिर बोर्ड झासेर रासोपा निषेधित क्षेत्र, घन्टी निषेधित क्षेत्र टाँस्दै हुन्छ। मेरो कुरा स्पष्ट छ। म झुक्याएर छक्क्याएर भोट लिएर मनाएर दिएर जाने त्यस्तो किसिमको धन्दा गर्नको लागि आएको होइन। मात्र एकपटक विश्वास गर्नुहोला। र सरकारमा गएर जुन संकेत हामीले देखाइसकेका छौँ, अलिकति प्रतीक्षा गर्नुहोला। समय त अलिकति लाग्छ, किनकि फोहोर जति धेरै छ सफा गर्न त्यति नै समय लाग्छ। कुचो चलाउन थालेको त संकेत इलामतिर खबर आयो कि आएन कुन्नी? हामी सरकारमा गएदेखि यसो कुचो चल्न थाल्यो, अलिअलि बढारिन थाल्यो, अलिअलि फाइलको धुलो टकटकाएर हाच्छिउँ आउन थालेको छ कि छैन इलामतिर? आएको छ नि। मास्क लाएर हिँड्नु होला। काठमाडौँमा टकटकाएको धुलोले तपाईँलाई यहाँ हाच्छिउँ आउला, रुगा लाग्ला, मास्क लगाएर हिँड्नु होला। ठुलो तयारीमा हामी छौँ, प्रतिबद्धताका साथ छौँ। हुन त अहिले सरकारमा नगइकन ढुकेर बसेर चोखो बसेर 84मा एकैचोटि चुनावमा होमिएर बहुमत ल्याएर सरकार चलाउने सुविधा पनि हामीसँग थियो, त्यति गर्न पाएको भए पनि हुन्थ्यो। तर पनि किन हामीले यो जोखिम मोल्यौँ, किन हामीले यो रिस्क मोल्यौँ, किन गइरहेका छौँ हामी भने हामीलाई के थाहा छ भने त्यहाँ गएर गर्न सकिने जति गर्दा पनि जनतामा आशा देखाउन सकिन्छ। यो हाम्रो एडभान्स उपस्थिति हो, यो हाम्रो ट्रेलर उपस्थिति हो। पुरै तपाईँले 84मा थाहा पाउनुहुनेछ, तपाईँलाई थाहा हुनुपर्छ। विश्वास मात्र गरेर ठिकै त गर्ला, टिभीमा त राम्रै बोल्थ्यो, अरू नेता पनि राम्रै ल्याएको छ, विश्वविख्यात अर्थशास्त्री लिएर आएको छ, 101 केटाहरू लिएर आएको छ, राम्रो गर्ला नि त, होस् न त भनेर शङ्का गरेर भोट हाल्ने होइन, कन्फर्म भएर भोट हाल्ने हो यसपटक 84मा। त्यो कन्फर्म हुनका लागि केही उदाहरण देखाउनु परेन र? हो, त्यही उदाहरण देखाउनको निमित्त हामी सरकारमा छौँ। कति दिन छौँ थाहा छैन, कति बेर बस्छौँ थाहा छैन, एक एक मिनटको हिसाब गरेर जनताको काम गर्नका लागि गएका छौँ र त्यसको संकेत तपाईँले देख्नुहुनेछ। चुनावी प्रतिस्पर्धामा हामीले कसैलाई पनि प्रतिस्पर्धी या कसैलाई पनि दुश्मन मानेर आएका छैनौँ। बस हामी एउटा लामो रेखा कोर्न चाहन्छौँ, हामी एकपटक देखाइदिन चाहन्छौँ, हामी एकपटक काम गर्न चाहन्छौँ। हामी त्यो एउटा मौकाको प्रतीक्षा गरेर बसेका छौँ। त्यो मौकाका लागि हामीले इलामको माटोमा हुर्किएको, इलामलाई चिनेको र एउटा गरिब किसान परिवारबाट पत्रिका बेच्ने व्यक्ति हुँदै पत्रिकामा लेख्ने मान्छे र समाचारमा काम गर्ने मान्छे, जसले इमान्दारीका साथ आफ्नो पेसागत निष्ठालाई अगाडि बढाउँदै आफ्नो परिचय बनायो, त्यहाँसम्मको यात्रा गरेको यहीँको एउटा नवयुवकलाई हामीले आफ्नो उम्मेदवारको रूपमा खडा गरेका छौँ। भर्खरै उदाएको पार्टी भएको हुनाले पार्टीलाई टन्नै योगदान गरेका मानिस त हामीसँग हुने छैनन् र पार्टीलाई योगदान गर्ने तर देशका लागि केही गर्न नजान्ने मान्छे त यो पार्टी 80 वर्षको हुँदा पनि हुने छैन, यो पनि स्पष्ट पार्न चाहन्छु। तर यो देशमा केही गर्छु भन्ने चाहना भएका मानिसहरूलाई प्रतिस्पर्धा गरेर, पारदर्शी प्रतिस्पर्धा गरेर उनीहरूलाई चुनावी मैदानमा उठाउने र नयाँ सन्देश दिने जमर्कोका साथ हामीले मिलन लिम्बूलाई यहाँहरू समक्ष खडा गरेका हौँ। यो हामीले खल्तीबाट छानेको होइन। मैले उनीसँग केही समय अगाडि सञ्चारकर्मी हुँदा सँगै काम गर्ने अवसर पाएको हुँ। त्यतिखेरदेखि चिनिरहेको व्यक्तिका रूपमा मिलन लिम्बूलाई मैले त्यहाँ एउटा पेसागत परिचयका रूपमा चिनेको हुँ। त्यसबाहेक उनले उम्मेदवार बन्नका लागि हाम्रो पार्टीका कुनै मान्छेलाई छुट्टै भेट्न परेन, कोही कसैसँग सङ्गत गर्नु परेन, अरू कुनै पनि किसिमको अनुचित काम गर्नु परेन, बाचा बन्धन बाँध्नु परेन। हामीले यति मात्र सोध्यौँ, इलामका लागि काम गर्न सक्ने मान्छे मिलन लिम्बू हुन् कि होइनन्? राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्ह लिइसकेपछि इलामलाई न्याय गर्न सक्छन् कि सक्दैनन्? आदरणीय सुभाष नेवाङको राजनीतिक विरासतलाई राजनीतिक रूपमा सम्बोधन गर्न सक्ने अब नयाँ युगको मान्छेका रूपमा हामीले मिलन लिम्बूलाई खडा गर्न सक्छौँ कि सक्दैनौँ भनेर हामीले लामो समय यहाँ अध्ययन गर्यौँ। अन्य उम्मेदवार साथीहरूको बारेमा पनि कुराकानी गर्यौँ। सबैजना बारेमा कुराकानी गर्दा हामीले थाहा पायौँ कि यहाँको माटोमा, यहाँका गाउँ बस्तीमा जुन माया मिलन लिम्बूले स्वतन्त्र उम्मेदवार हुन्छु भन्दा प्राप्त गर्नुभएको छ, यदि मिलन लिम्बू स्वतन्त्र उम्मेदवारको त्यो मायाका साथमा रासोपा र घन्टी वाहक बन्ने हो भने साँच्चै नै जुन लहर चितवनमा आएको थियो जुन लहर तनहुँमा आएको थियो त्यो लहर आउँछ भनेर यहाँका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले भनिसकेपछि हामीले पनि सोच्यौं घन्टी त मिलन लिम्बूलाई नै दिने हो, इलामले घन्टी बजाउने नै हो, मिलन लिम्बूलाई जिताएर 21 होइन 22 जना सांसदका रूपमा हामीलाई अगाडि बढाउने हो भन्ने विश्वास हामीले लियौं। यही विश्वासका साथ हामी अगाडि बढेका छौं। पार्टीका रूपमा तपाईँले देख्नुभएका, भोग्नुभएका धेरै राजनीतिक दलहरू अहिले मैदानमा छन्। मैले उहाँहरूका बारेमा केही भन्नै पर्दैन, तपाईँले आफैले थाहा पाउनु भएको छ। मैले उहाँको पार्टी वा नेताका विषयमा केही टीका टिप्पणी गर्नै पर्दैन। इलामलाई राम्रोसँग थाहा छ इलामको अवस्था, इलामका समस्याहरू, इलामलाई चाहिएको कुरा के हो र यतिका लामो समय आफूले भोट हालेको, आफूले बोकेको दलका बारेमा इलाम के सोच्दछ मैले भन्नै पर्दैन। तर साँच्चै नै इलामले परिवर्तनको चाहना राखेको हो र इलाम साँच्चै नै अब तयार भएको हो भने हामी तयार भएर आएका छौँ। अब कुनै न कुनै ढङ्गले परिवर्तन गर्नै पर्छ भन्ने आँट गर्ने हो भने हामीलाई थप बढी शक्ति प्रदान गरिदिनु होला। हामीले बुझेको राजनीति भनेको जनताबाट शक्ति लिएर आफू र आफ्नालाई पोस्ने होइन, जनताबाट लिएको शक्ति जनतालाई नै फिर्ता दिने हो। इलामले दिएको शक्ति इलामलाई फिर्ता दिनेछौँ। इलामबाट तपाईँले मिलन लिम्बूलाई जिताएर पठाइसकेपछि मिलन Limbu यो देशका आजसम्मका जति पनि तपाईँले निर्वाचित गर्नुभएका उम्मेद्वारहरू या सांसदहरू हुन्छन् तिनका तुलनामा कहीँ कतै कमी हुने रहेछन्, देखिएछन् भने हामीले हाम्रो विधिलाई प्रयोग गरेर फिर्ता बोलाउने सम्म अधिकार राखेका छौँ।
Full screen engagement panel holder. Stop recording button. Full screen engagement panel. Stop recording button. Stop recording button.
तर मलाई थाहा छ उनले ऐतिहासिक काम गर्नेछन्। जुन प्रतिबद्धता, जुन आँट र साहसका साथ मिलन लिम्बू आएका छन्, मिलन लिम्बूले पक्कै पनि इलाममा न्याय गर्नेछन्, इलाममाथि न्याय गर्नेछन् र इलामका आवश्यकताहरूलाई बुझेर अगाडि बढ्नेछन्। राजनीति कसैको विरासत होइन। राजनीति कुनै दलले यो मेरो किल्ला हो भन्ने अथवा यदि 1000 भोटर मसँग छ भन्ने एउटा युगमा टेकिरह्यो, त्यही युगमा धेरै समय बसिरह्यो, त्यही बसिरहने हो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यहाँबाट दुई कदम अगाडि बढ्नको लागि हामीले केही न केही कदम चाल्नै पर्ने हुन्छ। म फेरि पनि बताउन चाहन्छु, जुनसुकै राजनीतिक दलमा तपाईँ आस्था राख्ने, विश्वास राख्ने भए तापनि त्यो आफ्नो राजनीतिक दललाई साँच्चै नै तपाईँ माया गर्नुहुन्छ भने, बीपीको माया गर्नुहुन्छ, पुष्पलालको माया गर्नुहुन्छ र अन्य राजनीतिक दललाई माया गर्नुहुन्छ भने एकपटक यति लामो समय काम गरेर पनि मुलुकमा नतिजा दिन नसकेको दललाई एकपटक साँच्चै माया गर्ने भने प्रतिपक्षमा राखिदिनुहोस्, ताकि तपाईँले माया गरेको दल प्रतिस्पर्धी बनेर आउनेछ र अर्को चुनावमा हामीले सके हामीले जिताउला, उनले सके उनले जित्लान्। तर दललाई माया गर्ने जति पनि साथीहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसका साथीहरूलाई म यति भन्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई साँच्चै माया गर्नुभएको हो भने उसलाई एकपटक इलाममा प्रतिपक्ष बनाउनुहोस्। एमालेलाई माया गर्ने साथीहरूले एमालेलाई प्रतिपक्षमा राखिदिनुहोस्, माओवादीका साथीहरूलाई प्रतिपक्षमा राखिदिनुहोस् र त्यसपछि तपाईँले प्रतिपक्षमा राखिसकेपछि तपाईँको चाहना अनुसार ती दल भएछन् भने 84को चुनावमा हामी पनि कडै प्रतिस्पर्धा गरौँला। तर 84 सम्ममा उहाँहरू सक्रिय र अझ तपाईँले चाहे अनुसारको भएर आउनु भएछ भने तपाईँलाई त्यहाँ जान कसैले पनि रोक्ने छैन। तर हामी यही नै हुनेछौँ, वरपर हुनेछौँ, यहीँ रहिरहनेछौँ। अन्य राजनीतिक दलले आफ्ना कार्यकर्ता साथीहरूलाई के भनेको छ मलाई थाहा छैन, तर संस्थापक सभापतिको हैसियतले मैले त रासोपाका साथीहरूलाई भनेको छु कि साथी हो, घन्टी तबसम्म मात्र बोक्नु होला जबसम्म साथीहरूले इमानको राजनीति गर्नुहुनेछ, जनतालाई धोका दिनुहुने छैन। जुन दिन जनतालाई धोका दिने राजनीति हुनुहुन्छ, घन्टी बजाउने होइन, घन्टीले बजाउनुहोस् भनेर मैले स्पष्ट भनिसकेको छु। त्यसकारणले आज एकपटक घन्टीमा भोट हाल्नु भनेको, यो उपनिर्वाचनमा मिलन लिम्बूलाई जिताउनु भनेको जिन्दगीभरि घन्टी बोक्नु होइन, नातिलाई पनातिलाई घन्टी बोकाउने होइन। एकपटक हेर्ने हो, राम्रो गरे पटक पटक जिताउने हो। एकपटक जिताउँदा राम्रो गरेन भने अर्को पटक अर्कैलाई भोट हाल्ने हो। जनता शक्तिशाली भयो भने देश शक्तिशाली हुन्छ, समृद्ध बन्छ। हामी जनतालाई पार्टीको दास बनाउनको लागि होइन, जनताभित्र रहेको त्यो विवेकलाई घचघच्याउनको निमित्त, घन्टी बजाउँदै बिउजाउनको निमित्त आएका हौँ। हामी हाम्रो भारी तपाईँलाई बोकाउन चाहँदैनौँ। तपाईँले लिनुभएको सदस्यता तबसम्म मात्र तपाईँले गर्वका साथ राख्नुहोला जबसम्म रासोपाले सही काम गर्नेछ, यसको नेतृत्वले सही बाटो लिनेछ। जुन दिन यो नेतृत्वले बाटो बिराउनेछ, जुन दिन रासोपाले गलत काम गर्दछ, त्यसै दिन रासोपाको सदस्यता चोकमा उभिएर च्यात्नुहोला। त्यतिखेर म तपाईँलाई गर्वका साथ सलाम गर्नेछु। जिन्दगीभरिका लागि, छोराका लागि, नातिका लागि सदस्यता दिइएको होइन, तबसम्मका लागि मात्र सदस्यतामा कहिलेसम्मको मिति लेखिएको छ थाहा छैन। जुन लेखिए तापनि असल काम गरुन्जेलसम्मका लागि मात्र त्यो भ्यालिड हो, त्यसपछि त्यो आफै इन्भ्यालिड हुन्छ। मलाई थाहा छैन अन्य राजनीतिक दलहरूले के भन्छन्, कसो भन्छन्। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एकअर्काको अस्तित्वलाई स्वीकार गर्दै एकअर्काको संस्कार, संस्कृति, धर्म, परम्परा, विश्वासमा टेकेर हामीले समृद्धिको बाटो पहिल्याउनु छ। निषेध गरेर होइन, खुला हृदयले राजनीतिक यात्रामा अगाडि बढ्नु छ। धेरै वर्ष यो देशमा तानातानको राजनीति चल्यो, हानाहानको राजनीति चल्यो, सिद्धान्त छाट्ने राजनीति चल्यो, विकास गफमा सीमित भयो। तर मैदानमा चुनावका बेलामा मात्र चहल पहल चल्यो, चुनाव पछाडि मानिस हराउने राजनीति चल्यो। त्यसैबाट अजित भएर हामी यो मैदानमा उभिएका हौँ। त्यसैबाट हैरान भएर राजनीति नगरे पनि हुने मान्छेहरू हामी राजनीतिमा आएका हौँ। मलाई विश्वास गर्नुहोला, राजनीतिमा नआएको भए मैले र मेरा साथीहरूले यति धेरै चरित्र हत्या, यति धेरै बदनामी, यति धेरै गाली गलोज कहिल्यै खानुपर्ने थिएन। बिहान उठ्ने बित्तिकै कुन चाहिँले सरापेको दृश्य हेरेर, बिहान उठ्ने बित्तिकै कसैले विभिन्न आरोप लगाएका बल्ड्याङ र हेडलाइनहरू पढेर के आवश्यकता थियो होला र? गाउँ ठाउँ चोक बस्ती हिलो धुलो मैलो असिना पानी हिउँ भन्दै हात जोड्दै दौड्नु पर्ने के जरुरी थियो होला र? हेर्नुहोला हाम्रो पंक्तिमा उभिएका साथीहरूलाई, देशमा मात्र होइन विदेशमा पनि भनेको ठाउँमा बसेर भनेको जस्तो जीवन बाँच्न सक्ने साथीहरू आज केही न केहीका मान्छेहरूको गाली र आलोचना सुनेर बस्नु परेको छ। तर केही चिन्ता छैन हामीलाई। एउटा पुस्ताले त्याग नगरिकन देश बन्दैन, हामी त्याग गर्न आएका हौँ। जति गाली गर्नुहोस्, जति चरित्र हत्या गर्नुहोस्, चाहे जेल कोच्नुहोस्, चाहे जतिसुकै दुःख दिनुहोस्, एकपटक यो देशमा योग्य मान्छेहरू लिएर जाने हो। त्यो संसदमा होनहार मिलन लिम्बू जस्ता युवाहरूलाई लिएर जाने हो, डाक्टर स्वर्णिम वाग्लेहरू जस्ता मान्छेहरूलाई लिएर जाने हो, सन्तोष परियार जस्ता मान्छे, विराज भक्त श्रेष्ठ जस्ता मान्छेहरूलाई, 101 मान्छेहरूलाई लिएर जाने हो। र मुलुकको परिवर्तन अब त्यसैबाट मात्र सम्भव हुन्छ। राजनीतिमा कति वर्ष बिताउनु भयो मलाई मतलब छैन, जेलमा कति वर्ष बिताउनु भयो, जति वर्ष बिताए पनि थाहा छैन, अनि राम्रोसँग अनुसन्धान गरे फेरि त्यति नै वर्ष जेल जाने योग देखेको छु, मलाई त्यसमा मतलब छैन। तर योग्य मान्छेलाई सदनमा लिएर जाने हो। जेलै परेको कुरालाई नै ठुलो कुरा मान्नुहुन्छ भने फेरि तयार हुनुहोस्। धेरै फाइलहरू खुल्दा तपाईँको प्यारो जेल फेरि पनि तपाईँलाई नसिब हुन सक्छ। तर जेल जानु मात्र आफैमा गुण होइन, जेल पठाउने गुण बोकेर पनि राजनीति गर्न सकिन्छ भन्ने आँट, साहस र विश्वासका साथ इलाम झरेका छौँ। यो इलाममा हामीले साँच्चै नै अकबरे उम्मेद्वार लिएर आएका छौँ, मिलन लिम्बू। मलाई विश्वास छ मिलन लिम्बूको विजयले अर्को एउटा इँटा थपिनेछ। पार्टीका रूपमा हामीलाई सफलता चाहिएको होइन, नेताका रूपमा हामीलाई अर्को ताली चाहिएको होइन। हाम्रो सिबीमा अर्को एउटा सफलता थप्नुको लागि हामीलाई आएका होइनौँ, संख्याका रूपमा मात्र हामीलाई 22 चाहिएको होइन। यो देशलाई एउटा सन्देश दिनुपर्नेछ, जसरी चितवनले दियो, जसरी तनहुँले दियो, काठमाडौँले दियो, अबको सन्देश दिने पालो यो प्यारो इलामको। इलामले विश्वास गर्नेछ र इलामले हामीलाई 22औं सांसद दिनेछ भन्ने कुरामा म विश्वस्त छु। अबको केही बेरमा यो मञ्चबाट हामी जान्छौँ। यो त मञ्च हो, साझा मञ्च। यहाँ कैयौँ नेताहरूले आफ्ना कुराहरू सुनाए, आफ्ना भिजनहरू सुनाए, विकास र समृद्धिका मेराभन्दा ताता र राता भाषणहरू सुनाए। यसपछि आउने नेताहरूको भाषण पनि मेरोभन्दा निकै चर्को हुनेछ, निकै तातो हुनेछ, मलाई विश्वास छ। मलाई फिक्का पारिने भाषणहरू यो मञ्चमा फेरि पनि गुन्जिनेछन्। सुन्ने तपाईँ साथी हुनुहुन्छ। यिनै भाषणहरू सुन्दा सुन्दा तपाईँका केस पाकिसकेका छन्, फेरि पनि भाषणको यो सिलसिला सकिएको छैन। यस पछाडि चुनावसम्ममा यही मञ्चमा यस देशका मूर्धन्य 101 होनहार नेताहरू यसै गरी उपस्थित हुनेछ। र योभन्दा विश्वासिला, योभन्दा मिठा, योभन्दा चर्का भाषणहरू आउनेछन्, जुन तपाईँले वर्षौंदेखि सुन्नुभएको छ। अब छुट्याउने जिम्मा तपाईँलाई दिनको लागि आजै भर्खरै र चुनावभरि न हामीसँग तपाईँ दौड्ने मोटरसाइकलमा हाल्ने पेट्रोल दिने पैसा हुनेछ, न खाजा खुवाउन सक्ने हाम्रो हैसियत हुनेछ, न खाना खुवाउन सक्ने हैसियत हुनेछ। हामी त्यो हैसियतमा बन्न पनि चाहँदैनौँ। हामी त उम्मेद्वारको इमानको बलमा चुनाव लड्न आएका हौँ। संसदमा एक वर्ष प्रतिपक्ष हुँदाखेरि कुन ढङ्गले प्रतिपक्षका रूपमा हामी प्रस्तुत भयौँ भन्ने कुरा नेपालको संसदमा भएका बहसको भिडियो इतिहासले हेर्नेछ। त्यतिको बलमा हामी एउटा उदाहरण दिएर यहाँ आएका छौँ। तपाईँहरूले देख्नुभएको छ, नेपालको संसद त्यति धेरै चासोको विषय इतिहासमा कहिले बनेको थियो थिएन हामीलाई थाहा छैन। तर प्रतिपक्षमा बसेर बोलिरहँदा तिमीहरू बोल्ने बाहेक के गर्न सक्छौ र भनेर असाध्यै धेरै चुनौती दिने मान्छेहरू पनि हामीले देख्यौँ।
बोल्ने त हो नि, बोल्ने त हो नि भनेर भनिरहे। ए बोल्ने मात्रै हौ, अब गर्ने हौ कि हेरौँ देखाइदिन्छु पर्नुहोस् भनेर अनि हामी सरकारमा आएका हौँ। जुन दिनसम्म गर्न सक्छौँ त्यो दिनसम्म गरेरै देखाउँछौँ। जब गर्न पाइँदैन, गर्न रोकिनेछ र गर्न सकिने छैन, हामीलाई प्रधानमन्त्रीले गलत त्याएर निकाल्नु पर्दैन। खल्तीमा झोलामा राजीनामा बोकेर हिँडेका छौँ, मिति हाल्न मात्र बाँकी छ, हामी काम गर्न नसकेको त्यहाँ निस्कन्छौँ। सत्तामा टाँसिएर बस्न के पनि जरुरी छैन। तर हामीलाई थाहा छ, हामीलाई थाहा छ यो देशका प्राकृतिक स्रोत साधनको दोहन गर्ने को हुन् हामीलाई थाहा छ। यो देशमा विभिन्न काण्डहरू घटाउने को हुन् हामीलाई थाहा छ। विभिन्न सेटिङमा विभिन्न आयोजनाहरू ठेक्का पार्नेहरू को हुन् हामीलाई थाहा छ। हामीलाई सबै कुरा थाहा छ। एक दुईवटा संकेत सरकारमा सहभागी भएर दिन सकियो भने आम जनतालाई थाहा होस् कि यिनीहरूले आफै निर्णय गरेर सरकार बनाउने हैसियतमा पुगे त के गर्लान्। 4जना मन्त्री हुँदा त यिनीहरूले घन्टी बजाउँदै आएकाहरूले ब्यान्ड बजाएका छन् भने 150लाई जिताइयो भने त सिङ्गो अर्केस्ट्रा लान्छन् भन्ने कुरा त जनतालाई बताउनु पर्यो नि। बस त्यतिका लागि सरकारमा छौँ, यो गरेर देखाउँछौँ। यसको संकेत यहाँहरूले देखिराख्नु भएको छ। त्यसका लागि अलिकति शक्ति चाहियो, अलिकति बल चाहियो, अलिकति पावर चाहियो, अलिकति एनर्जी चाहियो। बस त्यो एनर्जीका लागि मलाई मिलन लिम्बू पठाइदिनुहुन्छ। कसैले दबाउन नसकोस्, कसैले पेल्न नसकोस्, कसैले हेप्न नसकोस्, आफू जिन्दगीभरि भ्रष्टाचार गरेर डुङ डुङ गनाउने, अर्कालाई झुटा मुद्दामा राजीनामा माग्नेहरूलाई पावर देखाउनु पर्नेछ। अलिकति पावर चाहिएको छ, इलामले त्यो पावर दिन्छ। दिन्छ भने मिलन लिम्बूको जित कसैले रोकेर रोकिँदैन। इलाममा घन्टी बज्छ। रासोपाको 22औं सांसद माननीय मिलन लिम्बूलाई संघीय संसदमा हार्दिक स्वागत गर्नको निमित्त रासोपा तयार भएर बसेको छ। सबको जय होस्, जय घन्टी।